यहाँको बनायो त
ल अच्ची लु, अब कति बेला टिपिरहनु।
मैले हो त।
ए ल है,
बल्ल बल्ल काम गर्न आएको।
टिपेर थप ल ल छोटे। ए बल्ल बल्ल लुसुरे आएको झन् मलाई लन्ठमा त कडा।
अनि मनी गरिहाल्छु नि हौ, के साह्रो रिसाउनु भएको मैले हो त नि। फेरि मलाई पो कराउनुहुन्छ हौ, आफै लैजा बोकेर भन्नुहुन्छ अनि।
अब कति बेला टिप्नु, यो टिप्दै
आउनु बित्तिकै मम्मीले गाली खुवाएपछि अब म पनि कोदो टिप्नु पर्यो। आजै कुखुरा पनि भुँडी फुटेर मर्छ नि, मैले दिएँ भने त।
आन्द्रै निस्किनु किरा पटेर भनिरहन्छ ओर्तिलोको त।
जान्नुभयो कुखुराको त बजार लाग्यो त यहाँ त फेरि। ऊ त्यहाँ हेर्नु न, हिजोदेखि एउटा मम्मीको बिहानै कराउने कारण एउटा चाहिँ हिजै काटिएको छ सुँगुर, अब फेरि कुखुराहरू छ,
बजार फेरि अर्को ल्याउनु पर्छ नि फेरि चढाउनु।
कुखुरा अनि परेवा। यो सोरसार हान्नुपर्ने रहेछ मम्मी आज चाहिँ। हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। अनि मलाई चाहिँ अलिक ठिक हुँदैछ, खोकी चाहिँ अलिक चर्किँदै गएको छ, औषधि पनि खाइरहेको छु। यहाँ कस्तो राम्रो अम्बा फलेको, बोल्दा बोल्दै काटेर मैले, कस्तो राम्रो अम्बा फलेको। अनि आज चाहिँ आँगन लिप्ने कुरो छ हाम्रो। आँगन लिपेर त्यहाँ मास फापरहरू के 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 को लागि चाहिँ झाट्नको लागि चाहिँ युज गर्ने होइन मम्मी?
के
आँगन किन लिप्ने?
ए फापर मास गहत कुट्नु के लाउनु लाई
त्यसको लागि चाहिँ हामीले आँगन लिप्ने हो। आँगन लिप्नको लागि चाहिँ म लिप्छु होला अलिकति, थाहा छैन कति लिप्छु, आउँछ कि आउँदैन। छाती दुख्यो। यहाँनिर लिप्ने हो, त्यहाँबाट सललललल यहाँसम्म लिप्ने। अनि हाम्रो माथिको फुल चाहिँ यहाँ ल्याइयो, किनभने पानी ल्याउँदाखेरि सबै यहाँ चुन्छ र आँगन बिगार्छ भन्नुभयो मम्मीले। मैले पनि ल भनेर ल्याइदिएँ, मानिदिनै पर्यो। अनि यहाँ छ हाम्रो अर्को फुल, यो कलर चाहिँ सादा सादा खालको कि कस्तो भन्नु, अब यो राम्रो कलरलाई एकचोटि धोएर निकाले जस्तो रहेछ, डिसकलर जस्तो। अनि यस्तै छ, फुलहरू मर्दैछ। यो चाहिँ अस्ति म घर आउनुभन्दा मम्मीले पानी कम लाउनु भएछ र फेरि म आउँदा लाउनु भएको थियो, मरिसकेको थियो। अरू त यस्तै यस्तै नै छ। यो जागो कि जस्तो लाग्छ, फेरि होइन कि जस्तो पनि लाग्छ। जागो भने चाहिँ खत्रै हुन्छ है। अनि हाम्रो पिस लिली चाहिँ खतरा भइरहेछ कि, गजमक्को गजबको। यो पनि जाग्दैछ है, डेन्जरै रमाइलो हुने गरी जाग्दैछ। यो त सबसे खतरा भइहाल्यो नि। अनि कहाँ छ अरू? यो पनि फुलिरहेछ, फुल्नेहरू फुलिरहेछ, मर्नेहरू मरिरहेछ। यो प्लान्टको लागि चाहिँ अलिक गाह्रै भयो क्या हामीलाई। प्लान्टको लागि एउटा राम्रो घर बनाउनु पर्ने आवश्यकता देखियो, जुन कुरा चाहिँ हामी समय सालमा बनाउने नै छौँ। अहिले हामी गरिब छौँ, घर बनाउन सक्दैनौँ। अनि अब लिप्ने तयारी गर्छौँ, माटो मोल्छौँ, के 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 गर्छौँ म तपाईँहरूलाई देखाउने नै छु।
त अहिले
तपाईँ भ्लग कहिलेदेखि बनाउने
म खोइ कहिलेदेखि बनाउनु हौ?
भन्नुहोस्, जनता जान्न चाहन्छन्। आखिर किन बनाउनु छोड्नुभयो तपाईँले?
सबै आउँदैन अनि अल्छी लाग्छ।
बनाइदिनु पर्यो तपाईँले। म परमा जान थाले चाहिँ बनाउनु है,
र त सबै आउँदैन कि, अनि आउने आउने यसो एक एक टुक्रा बनाउँछु,
सन्चो छैन तर नि अम्बक देखेपछि किन खाउँ खाउँ लागिहाल्ने क्या।
एक एक टुक्रा बनाउँछु हुन्छ।
एक टुक्रा त बनाउनु त नि, अनि म आफै जोडिहाल्छु नि।
उताबाट ढुङ्गाले पुगेन,
लु खै के के गर्ने गरिहालौँ न। यो मोल्ने, मोलौँ मोलौँ मोलौँ, केले मोल्ने हो?
मुस्नु पर्ने मुस्नु पर्ने मोल्नु त अनि पानी ल्याउनु पुरै कोदोको पाला।
पानी छ त हो हामी हटाउने,
मुसै भएँ म पनि
किन
झ्याससँग आयो हातभरि।
पानी केमा ल्याउनु, म ल्याइदिन्छु।
पानी बाटोमा जानुपर्छ क्या हौ,
बाटामा त किन ल्याउनु त, बाल्टीमा ल्याउनु मम्मी। अस्ति देउसीले नाच्दाखेरि डिउ दिएको ठाउँमा कुन चाहिँले टेकेर फुटाइदिएछन्, अनि बिचमा हालेर राखिदिए अरे। यो को बाटो हो, कृपया हेर्दै हुनुहुन्छ भने भन्नु होला। ल ल्याएँ मैले, के गर्नु पर्यो अब?
मुस्नुपर्छ
ए खुट्टाले
हुन्छ।
त्यसो भए घाँटी भाँच्ने गरी कराउँछ त हौ। अब चाहिँ मैले लिपि पनि सकेँ, मम्मी र मैले लिपिसक्नु बित्तिकै कुन चाहिँले सफा ठाउँमा गएर हग्यो है तिमीहरूले। हाँ को हो यो हग्ने? त्यहाँ गएर बिचमा हगिदिएछ मम्मी। कस्तो खालको
देउताको थानमा मर्नु छ, लिपेको ठाउँमा हग्नु छ भन्छ।
के अरे के अरे
देउताको ठाउँमा मर्नु छ, लिपेको ठाउँमा हग्नु छ भन्छ अरे हौ।
यस्तो छ भनेको पत्रेहरू।
अनि त्यसो भने खालि जहाँ जहाँ लिपेको त्यहाँ हग्ने अरे के कुखुरा।
उता हेर्नु नि त्यहाँ हगिदिएको, यत्रो सफा बनाइदिएर त यिनीहरूलाई हग्नु पो रहेछ ए फन्टुसहरू।
चामल खायो, चामलै छेर्यो छिट्टै।
अँ ओहो हो हो हो, बल्ल सकियो हाम्रो काम चाहिँ। अब यसमा चाहिँ पछि अलिक फ्री भएपछि चाहिँ यसलाई चाहिँ छाना अलिक उचालेर माथिबाट चाहिँ परालले छाइदिनु पर्यो भन्दैछौँ हामी। त्यो पराल पनि नखाने रहेछ गोरुले। यो त मरो। ए लु
मुनिबाट कि माथिबाट पराल चाहिँ
माथिबाट
फल्ने?
अँ
माथिबाट त परेवाले धान खोज्दै सक्छ होला।
उगारेर एकै ओदारेर
रन्जहरूकोमा त परेवा छैन न त। यहाँ त परेवाले धान केलाएरै सक्छन् सबै खोस्र्याएर त्यसो गरेर टाकटुक ट्याकटुक ट्याकटुक गर्छन्।
अँ त्यसो गर्छन्।
ऊ तल छुट्टी घरको त भाटै बिगारी
मेरो टेबल कामिने चाहिँ यत्रो भइसक्यो। अस्ति तल थियो, त्यस बढेर अलिक माथि आउँदैछ, ठुलो हुँदैछ बिस्तारै, राम्रो हुँदैछ। यो यस्तो छ। यो रबर प्लान्ट चाहिँ कहाँ लगेर राखिदिउँ? ओहो, पुछपाछ हान्नुपर्ने भएछ नि त्यो त, निकै राम्रैसँगले सब फोहोर भएछ। घरमा नसिसी फेरि एक्लो निमाको बल्ल सातो आउँदैछ यहाँ। अस्ति अर्को फुलले घेरेर सक्दिन लागेको थियो, यो पनि उखालिदिनु पर्ला अब। यसलाई बोर हो, अर्कै ठाउँमा रोप्नुपर्छ यिनीहरूलाई। लु लु जा, यस्तो राम्रो फुललाई बोर बनाइदिइहाल्यो नि यसले त। ल पिटुनिया कि के हो यसको नाम? पिटुनिया त होइन। ए मेरो घर भत्काइदिनुहुन्छ है, घर भत्काइदिनुहुन्छ नि झठार हानेर। दिउँसो कोदो टिप्ने हो।
टिप्नु पर्ने मुसाले।
ल अब हामी दिउँसो कोदो टिपेको भ्लग बनाउँछौँ।
त्यो उसको
अहिलेलाई यति नै।
घरमा अटेन कि क्या हो, अनि मुखमा काटेर लान्छ।
अहिले बाटो भएछ।
मुसाको बाटो रहेछ
यहाँ 2 वर्षपछि 1 वर्षपछि यसले खोक्नु भइरहेको छैन हौ, यस्तो दुखेर। छ्या, किन चकचक गर्नु थाल्नु भयो फेरि?
यो सुक्रेको।
त्यहाँ ढुङ्गा रहेछ क्या, त्यही भएर छोडिदिएको।
यहाँ
हात काट्छ भनेर त्यतातिर।
अस्ति देउसी नाच्दा निस्केको त।
राम्रो राम्रो। यहाँ हाम्रो मखम गोदावरी कस्तो मजाले फुलिरहेछ हौ मम्मी। यसको त बास्ना मिठो आउँछ नि मम्मी।
यो घन्टीको बिचमा राख्दा हुन्छ त यो बाल्टी
कहाँ हौ?
माथि हुँदैन होला।
हुँदैन, त्यहीँ होस् न हौ, त्यहीँ होस्।
बुङ्कु बुङ्कु गर्दै भोलिपल्ट घर्दिन्छ होला।
कसले?
त्यसमा
अब चाहिँ म जान लागेको तल कोदो काट्नको लागि। मम्मी चाहिँ अघि गइसक्नु भयो, म चाहिँ अब जान लागेको, गएर कोदो काट्ने हो। अनि त्यसपछि कोदो ल्याउने हो, घाँस दिने हो, के के गर्ने हो केही थाहा छैन मलाई। बिरामी भएर सब सेड्युल बिग्रिरहेको छ कि खासमा। यति बेला म परमा जानुपर्ने मान्छे हो। यो के हड्का परमा जानुपर्ने मान्छे हो। यति बेला धान हानिरहेको हुन्थ्यो होला, म झाँड्दै हुन्थ्यो होला, के गर्दै हुन्थ्यो कि मुठा बाँध्दै हुन्थ्यो। परमा जानुपर्ने मान्छे बिरामीले गर्दा यहाँ घरमै अल्झिनु परिरहेछ। के हो के हो। यसपालिको मङ्सिर मेरा लागि खासै राम्रो हुएन, भएन त त्यस्तै हुएन नै। मम्मीले त यसको पनि गुन्द्रुक बनाइसक्नु भएछ। ए तोफ्रिन त ल्याइन पो।
यो खानै राखे पनि हुन्छ नै।
ए अँ है, एउटै त कुरा भयो नि, अर्को ल्याएँ नि, त्यो ल्याएँ नि, खत्तमै भयो, बर्बादै भयो नि। गएर ल्याउनु पर्यो है।
नाम्लो बिनाको छ, बोकेर लानु अप्ठ्यारो।
अनि
पातलो मुसाले कहिले पकाइसकेको छ।
पकाइसकेछ
खाल्टो खन्दै यी त्यो
खोइ। ए
बाल्टो खन्दै पुर्दै
पख्नु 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 लड्छ। के साह्रो छोटो भन्न, मेरो त घाँटी यहाँको बनायो त
ल अच्ची लु अब कति बेला टिपिरहनु।
मैले हो त।
ए ल काँक्रापछि पिँडा थप लै लै छोटे।
बल्ल बल्ल काम गर्न आएको।
ए बल्ल बल्ल लुसुरे आएको झन् मलाई लन्ठा मात्रै पढायो।
अनि मनी गरिहाल्छु नि हौ, के साह्रो रिसाउनु भएको मैले हो त नि। फेरि मलाई पो कराउनुहुन्छ हौ, आफै लैजा बोकेर भन्नुहुन्छ अनि।
अब कति बेला टिप्नु यो टिप्दै?
ल मलाई पो कराउनुहुन्छ फेरि।
ए
मैले होइन क्या
होइन त अनि
अनि किन रिसाउनु त मसँग चाहिँ? आया काम गरे नि सुख छैन, नगरे नि सुख छैन भने यही हो।
अब सिकुवामा पो सोर्नु
भयो भयो, म उठाइहाल्छु नि, सुर्ता नहुनु न, छिटै हुन्छ कि।
छिटो भइहाल्छ।
हो यो एक बाला टिप्नु त छिटै हुन्छ नि त।
छिटो गरे महिना दिन भनेको यही भातार गरेको ढङ्ग त।
मैले होइन है मम्मी, तपाईँ मलाई नकराउनु। अनि कस्तो रहेछ त नि, मेरो घाँटी नछैन,
काना चुटियो कि क्या हो?
काना चुटेको।
यो पनि काना त
के को खाना लाउनु भएको थियो?
खुब अर्ग्यानिक बलियो चुहाएको लाएको।
के को यसको?
ओइ
यो चुडेको नि त, यो तातेर चुड्यो होला हौ, अर्ग्यानिक त होइन। आउनु बित्तिकै मम्मीले गाली खुवाएपछि अब म पनि कोदो टिप्नु पर्यो। कहाँ छ है कुखुरा अहिले भुँडी फुटेर मर्छ नि, मैले टिपेको हो नि त।
आन्द्रै निस्किन्छ फेरि
भएकै कहाँ कोदो बारीमा ल्याएको
आन्द्रा अन माथि सबैले हिर्काउँछ नि त,
खोइ त देख्दिनँ, च्याउ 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 गर्छ।
त्यो बोलेको सुन्दै फर्किनु सक्छ। अघि एक फेर त आत्तालिएर पोलेछ अनि माथि कोदोभित्र सुलुलुलु पछाडि बोल्दै नबोली चरो।
के घामले यसो चर्को घाम लागेको थियो,
अँ लाग्यो नि
मेरो सर्दी जान्थ्यो होला नि त,
खै सर्दी जान्छ भनेर घाममा निस्केको भने त पसिना भने त्यत्तिकै। पाप जेठा तपाईँको लुगा यति नै हो, बजार जाँदा पनि यही लाउनुहुन्छ, गाउँमा त्यो काम गर्दा पनि यही लाउनुहुन्छ, फेरि आज पनि यही लाउनु भएको रहेछ, यति हो भन्यो अरे किसनको बहिनी कान्छीले। आखिर त कोही
वकिल पढ्दै होला नि।
ए त्यसो भनेको त्यो कान्छीले एउटा मात्रै लुगा लाउँदा पनि त्यसो हुन्छ नि। त्यसले टिपेको त टिप्नु नि होला।
के ले उसले
हो त दा टिप्दै त्यो कति छोटो छोटो टिप्यो भनेको त काना छोडिराख्दो रहेछ, अनि बाला बाला मात्रै टिप्दो रहेछ कि छोटो हुँदो रहेछ।
एउटा चाहिँ छोड्दो रहेछ
औ त्यो एउटा कानको छोडिराख्दो
के, अनि कान चाहिँ नचाहिने रहेछ त्यसलाई।
पछि त्यसो खोलेर सिला गर्छ होला नि। राता राता त्यो ठुल्ठुलो बाला बाउ गरेर। ए यसपालि त साँच्ची चिलेको बाउले पूजा पनि गर्ने।
जार त
अरे भिडियो त बनाउनै पर्ने हो। म त मेरो त उतै पो गएको रहेछन् भन्दै।
कुखुराको ज्यामा रात चाहिँ माथि रहेछ यो काल। हाई बेक हान्दैन ऊ। हाई कसकोमा हानौँ भन्दैछ त्यसले। ऊ आमामी कसकोमा हानौँ भन्दैछ त्यसले। माथि आकाशबाट ड्रोन सट हेरिरहेछ। कहाँबाट कुन चाहिँमा चाहिँ झरेर म उचालेर कुदाइहाल्छु भन्दैछ।
त्यो एउटाले टिप्नु पायो भने त्यो पछि पछि जान्छन् र दुईजनाले तान्छन्, लुच्छा लुच गर्छन्।
कुखुरालाई चाहिँ कति बेला कसले किल्चिन्छ होला हौ। यसरी माथिबाट भुँडी पट्याक हुन्छ त्यसको। गयो ऊ। मैले चाहिँ बल्ल बल्ल यति टिप्दैछु गाली खाएपछि। अब टिप्छु यताको।
हतै मजाले हेरिरहँदा
तपाईँको त्यहीँ, तपाईँ त्यहीँ बसेर टिप्ने, म यही टिप्छु नि त उभिएरै।
चिया खाएको आयो किरा फट्याङ्ग्रा खान्छ गोबर उधिन्छ भनिरहन्छ। ओर्तिलोको त एवं एवं एवं।
जान्नुभयो खोइ।
अनि ऊ त्यहाँ त्यो उसो गाँडेकापट्टि ढल्काइरहेको छ अनि।
काम छैन मम्मीको, के के हेरेर बस्छन्। यताको छोडेर यता यता टिप्दै आएको म, यति त टिपेँ धन्न, इज्जत जोगाइरहेको छु मैले।
ए त्यो कालो चाहिँ उता गएछ। अनि
घाँटी त ठिकै हुँदैन त हौ, के भएको मेरो
यस्तो कसरी
थेत्तेरिका।
बिहेमा जाने त।
भोलि चाहिँ औषधि लिएर आउनु पर्यो डाँडा गयो भने। यो हुँदैन, यसरी यसरी मरिन्छ।
ए मलाई मलम पनि चाहिने भयो फेरि
कुखुराको त बजार लाग्यो त यहाँ त फेरि।
बजार बजार
ऊ त्यहाँ हेर्नु न के गर्दैछौ तिमीहरू। हँ,
ए सबै यहीँ निस्किलो अरे
अब यहाँ यति लडिसकेको टिपेर चाहिँ घर जाने भन्ने हो।
जानुपर्छ।
अनि भोलि फेरि यो उठेको जति चाहिँ भोलि टिपौँ भन्ने सल्लाह हुँदैछ। मेरो नि यहाँ घाँटी अलिक जोड जोडले दुख्दैछ, त्यो भएर छिटो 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 गरेर जानु छ। मैले यति टिप्दैछु आएर, फेरि कन्टिन्यू टिप्नु पर्यो। म छैन होला हुँदा हुँदा अब कोदो खानु, कोदो खानु पाउनु अझ के साह्रो रमाइलो त यिनीहरूलाई।
पोको पोमी
पोक पोक ए
लाई के त्योमा लाई हुन्छ।
ठिक छ त्यसो भए। मम्मी चाहिँ यहाँ कुखुराको चल्ला लिएर आउँदै हुनुहुन्छ। ओ
यतिलाई पनि 1000 रुपियाँ लगाइहाल्नुपर्छ। 1000 घटी पाइँदैन, अझ 200 बढी पनि होला।
ए उतै हेर्नु न कुखुराले बिजोग मचाएको यता
कुखुराको माउले होला।
होला।
उही के के गरौँ,
हान्न लाग्नु भयो क्या?
यसलाई ओथ्रा खोज्नु होइन।
ऊ यस्तो सबै कहाँबाट लथालिङ्ग पार्दैछ।
खै यता आइज,
यो सब यो कोदो फातार फुतुर गरेछ।
फुलले ठाउँ ए।
चाबी यसमा पानी छ आज चाहिँ। यो मर्दैछ, दुई तिनवटा प्लान्टहरू मर्दैछ, किन हो थाहा छैन। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ होला सायद। तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै भोलि फेरि के गर्छु, के को भ्लग लिएर आउँछु थाहा छैन, तर पनि भोलिको भ्लगमा भेट्ने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई, गुड नाइट।